यो विप्लव विरुद्धको कारबाही किन यति आक्रामक रूपमा अघि बढिरहेको?
मुख्य कुरा चाहिँ के हो भने जुन किसिमले यिनीहरूले ठाउँ ठाउँमा आगजनी, विस्फोट र चाहिँ विभिन्न किसिमका चाहिँ एकदम सोफिस्टिकेटेड हतियारहरू लिएर आफ्नो चाहिँ परिचालन गरिराखेका छन्। अहिले चाहिँ पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा जुन अहिले देखियो घटनाक्रमहरू, त्यो हेर्दाखेरि चाहिँ यिनीहरू एकदमै हिंसात्मक भएर अगाडि बढेको जस्तो देखिन्छ।
हजुर,
यदि कसैले कानुन हातमा लिएर यसरी चाहिँ विस्फोट गराउने, आगजनी गर्ने, हतियारहरू लिएर चाहिँ आफ्नो चाहिँ ऊहरू गर्ने गर्यो भने त्यसलाई नियन्त्रण गर्ने पुलिसको कर्तव्य हो। त्यस कारणले अब हामीले पनि त्यही ढङ्गले आक्रामक भएर चाहिँ अगाडि बढ्नै पर्छ, त्यही हिसाबमा हामी अगाडि बढायौँ।
यो प्रहरीको स्वस्फूर्त अभियान हो कि गृहबाट पनि त्यस्ता खालका केही आदेशहरू आएका छन्?
होइन, स्वाभाविक रूपमा चाहिँ हिंसात्मक घटनाहरू बढेपछि होइन सरकारले, राज्यले यसमा चाहिँ ध्यान दिनुपर्ने एउटा स्वाभाविक कुरा हो। पुलिसको त आफ्नो कर्तव्य हो। त्यस कारणले अब यो चाहिँ अब कसैले चाहिँ गैर कानुनी काम गर्दै जान्छ अनि त्यसलाई समात्नलाई छुट्टै आदेश एकदम छुट्टै चाहिने भन्ने त होइन नि त, पुलिसले त गर्नु परिहाल्यो नि।
जुन विप्लव समूहले गरिरहेका गतिविधिहरू छन् यसलाई केही राजनीतिक गतिविधि पनि भनिरहेका छन्, तर यसको प्रकृति हेर्दाखेरि तपाईँहरूको यसलाई गरिराख्नु भएको व्याख्याले चाहिँ आपराधिक गतिविधि हो भन्छ, खास हो चाहिँ के हो?
होइन, भएको के भन्दाखेरि हामीले चाहिँ नेपालका कानुन होइन, संविधानले कुन कुरालाई अपराध, कुन कुरालाई चाहिँ ऊ भन्ने त आखिर प्रश्न छ नि। जहाँ चाहिँ आगजनी हुन्छ, जहाँ चाहिँ विस्फोटहरू हुन्छ, जहाँ हत्या हिंसा हुन्छ भने त्यो त अपराध हो नि। त्यस कारणले ठिक छ, उहाँहरूका आफ्ना राजनीतिक एजेन्डा, त्यो राजनीतिक एजेन्डाहरू चाहिँ त्यसको आफ्नै तरिकाहरू हुन्छ, शान्तपूर्ण गर्ने होइन, विभिन्न कुराहरू राख्ने। तर जब कानुनै हातमा लिएर चाहिँ हिंसात्मक हिसाबमा आपराधिक कार्यमा चाहिँ उत्रिने हो भनेदेखि त्यो चाहिँ अपराध हो। त्यस कारणले जहाँ जहाँ आपराधिक ढङ्गले अगाडि चाहिँ घटनाहरू भएको देखिएको छ त्यहाँ चाहिँ हामीले अनुसन्धान गर्ने, कारवाही गर्ने काम हामी गर्छौँ।
यो कारवाहीको के छ, तपाईँहरूको कुन तरिकाले कारवाहीहरू गरिराख्नु भएको छ, के के गतिविधिहरू भइरहेका छन् त?
होइन, कारवाही भने के हो भने कहीँ कुनै घटना भयो भनेदेखि हामी त्यसमा चाहिँ होइन घटनास्थलबाट अनुसन्धान सुरु गरेर त्यसमा भएका शङ्कित मान्छेहरूलाई पक्राउ गरेर यिनीहरू कुन किसिमले सङ्गठित भएको छन्, त्यसमा को को संलग्न छन् होइन, घटना गराउनेदेखि लिएर त्यसमा आदेश दिने होइन, निर्णय गर्ने यस्ता खालका मान्छेहरूलाई पनि कारवाहीको दायरामा ल्याइन्छ एउटा कुरा। अनि अर्को चाहिँ यस्तो हिंसात्मक घटना हुन सक्छ कि भनेर कहीँ हात हतियारहरू राखेको छ वा विस्फोटक पदार्थ राखेको छ कि भन्ने कुनै सूचनाहरू आयो भने त्यसमा पनि हामी अलिकति अफेन्सिभ भएर चाहिँ कारवाहीहरू गर्छौँ।
अनि यो छापामारी गरेर हतियारहरू पनि बरामद भएका छन् भन्ने सुनिन्छ, के के बरामद भएका छन् अहिलेसम्म?
हो, बरामद भएको छ। हिजो पनि हामीले त्यो कपिलवस्तुको चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 9 होइन, सुन्दरी डाँडा लगायतको क्षेत्रमा सर्चहरू गरेका थियौँ। अब त्यहाँ विभिन्न हतियारहरू बरामद भएको छ। एसएमजी दुईटा, चाइनिज पिस्तोल, गोलीहरू 202 राउन्डभन्दा बढी गोली, तार, रिमोट डिभाइसहरू, दस्तावेजहरू बरामद भएको
र पछिल्लो समय पनि त प्रहरीको कारवाहीमा चाहिँ त्यहाँका कार्यकर्ताहरू पक्राउ परेकाहरू मात्रै खबरहरू सुनिन्थ्यो भने अब हामीले के विप्लव नै पनि समातिने भन्ने केही आधारहरू अथवा केही त्यस्ता कुराहरू छन् त?
छ। होइन, को समातिने को नसमातिने भन्दा पनि उहाँहरूले यो घटनाहरू जो जसले गराएको छ त्यो मान्छेहरू चाहिँ पक्राउ पर्छ, ढिलो चाँडो हो पक्राउ पर्छ होइन।
हस्, धन्यवाद।
हस्।